झिल्के ड्राइभरले श्रीमती उडाइदिएपछि हेर्नुहोस्, श्रीमान यति बेला मिडियामा आउनुभएको छ। आखिर श्रीमानले आरोप लाउँदै हुनुहुन्छ, आखिर झिल्के ड्राइभरले नै उडाएकै हो त? पक्कै पनि ती झिल्के ड्राइभरले कहाँ लग्यो त? पक्कै पनि गाडी चलाउँदै होला यति बेला है, कुनै ठाउँमा खाजा खानु झरेको छ कि, खाजा खाँदैछ कि? पक्कै पनि यो स्क्रिनमा उहाँको श्रीमतीको चाहिँ फोटो हामी राख्नेछौँ। तपाईँले देख्नुभयो खण्डमा जुनै ठाउँमा भए पनि चाहिँ खाजा खाँदै गर्दा मस्किँदै खाजा खाँदैछ कि, त्यो देख्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला नजिकैको प्रहरी चौकी, नत्र हाम्रो यो स्क्रिनको नम्बरमा। र कसरी झिल्के ड्राइभरले उडाएको रहेछ, म उहाँको श्रीमानसँग कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, रामबहादुर केङ्रिङ मगर।
चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ कुन हो?
यो ठाउँ चाहिँ तपाईँको ईश्वरपुर नगरपालिका वडा नम्बर 13 श्रीनगर।
हजुर, तपाईँले त आरोप लाउँदै हुनुहुन्छ चाहिँ झिल्के ड्राइभरले नै उडायो श्रीमती भनेर, होइन? चाहिँ खास उडाएकै हो त झिल्के ड्राइभरले नै?
हजुर, त्यो के अरे परिवारकै मुखबाट 2-3 दिनपछि सुने मैले होइन, फोन गर्दाखेरि फोन उठायो, हो मैले तपाईँले जे सोचेको थिएँ त्यही व्यक्तिसँगै म गएको हो भनेर चाहिँ भन्यो होइन।
हजुर, ए श्रीमतीले नै भन्यो?
श्रीमतीले नै भन्यो, मलाई नखोज्नु पनि भन्यो। अब त्यति उसले भन्ने बित्तिकै त सबै चिज त सहन त सक्दैन होइन।
हजुर
यत्रो चाहिँ अब 21 वर्षसम्म मेरो जिन्दगीमा बसेको, मसँग बस्यो, दुःख जेल जे छ होइन, हामीले दुःख पीडा सहेर यतिका दिनसम्म बस्यो है।
हजुर,
अनि असोज 13 गते दिदीको उताबाट फोन आएछ है, माइती घरबाट। माइती घरबाट फोन आएपछि अनि मलाई भन्यो, दिदीले बोलाएको छ मलाई भेट्नलाई, इन्डियाबाट आउनु भएको रहेछ भनेर भन्यो। ल न त जाऊ न त भनेर अनि मेरो छोराले अनि छोरी पनि गयो, ऊ पनि गयो, आमा छोरी अनि छोरा तिनैजना बाइकमा गयो। बाइकमा गइसकेपछि छोरा चाहिँ साँझमा फर्केछ, अनि छोरी र आमा चाहिँ वहीँ बस्यो, मम्मी चाहिँ वहीँ बस्यो। बसेपछि आज आउँला भोलि आउँला भन्दा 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 है 9 दिन वहीँ बितायो। 9 दिन वहीँ बिताएछ। अब दिदीसँग कस्तो खालको गफ थियो, भगाउने प्लानिङ थियो कि अब के थियो त्यो चाहिँ मलाई थाहा भएन है सर। अनि 9 दिनको बादमा आएपछि ठ्याक्कै 21 गते मङ्गलबारको दिन साँझमा घर आयो। यस्तै गाडी नै, चार चक्के गाडी नै रिजर्भ गरेर आएर रहेछ। अनि मेरो जेठानी दिदी पनि आएर रहेछ होइन, जेठानी दिदी पनि आएर रहेछ, ऊ पनि आएछ, मेरो परिवार पनि आएछ, छोरी पनि आएछ। खुसी लाग्यो है। अनि खुसी चाहिँ के रहेछ भनेदेखि त्यो एकछिनको लागि रहेछ क्या। मैले बुझ्दै जाँदाखेरि चाहिँ त्यो खुसी भनेको नि एकछिनको लागि रहेछ, क्षणिकको लागि रहेछ है। उसले योजना सबै बनाएर आएको रहेछ, मलाई थाहा भएन त्यो कुरो। मैले त 21 वर्षसम्म उसलाई चाहिँ सबै नै सुम्पिएको थियो क्या, घरको गार्जियन नै बनाएर राखेको थियो है। अनि त्यो रात 21 गते राति चाहिँ खानासाना खायो, सुत्यो। अनि 22 गतेको राति चाहिँ यही टेबलमा हामी दुई बुढाबुढी नै थियो। म खाना खाँदै थियो, ऊ चाहिँ यता हिँड्ने उता हिँड्ने गऱ्यो है, गऱ्यो। अनि अब के थाहा कि उसको भाग्ने चाहिँ नि योजना रहेछ, प्लानिङ मिलाइराखेको छ भन्ने कुरो चाहिँ मलाई थाहा भएन है। कहाँ त्यस्तो सोच पनि गएन मेरो। नगइसकेपछि अनि म रुममा गएँ, लगभग 8 बजेतिर म रुममा गएँ। रुममा गएर म मोबाइल टिकटकहरू हेर्छु प्रायः है। टिकटकहरू आफू त बनाउँदिनँ, अरूले नै बनाएको टिकटकहरू हेर्दै गयो। अनि निदाउला जस्तो लाग्यो। निदाउला जस्तो लागेपछि मैले परिवारलाई भने, श्रीमतीलाई, तिम्रो अझै सुत्ने टाइम भएन भनेर भन्दाखेरि श्रीमतीले भन्यो, दिदीको कपडा छ सिलाउनु दिएको, यो कपडा छिट्टै सिलाउनु पर्नेछ, भोलि नै सिलाउनु तयार गर्नुपर्नेछ भनेर भन्यो श्रीमतीले। त्यसो भनेपछि म दिदीको नाम लिएपछि नि मैले के सोचेँ, होला नि भन्ने भयो है, अब विश्वास। अनि फेरि म आफ्नो रुममा आएर सुतेँ। सुतेपछि एकछिनपछि एउटा कपडा लगाएर देखाउन आयो, यो कपडाले मलाई कस्तो देखिएछ भनेर भने। म सुतिराखेको अवस्थामा त्यसो भन्यो।
के भन्नुभयो तपाईँले?
अनि मैले भने, हेर कपडाले त धेरै राम्रो देखेछ भनेर यसरी भन्यो।
राम्रै देख्यो,
उसलाई अलिक हँसिला जस्तो भयो होला सायद है, खुसी पनि भयो होला होइन।
खुसी पनि भयो होला।
मैले त्यस्तो चालले भनिनँ, राम्रै छ, राम्रो देखेछ भनेर भन्यो। अनि ऊ फेरि गयो। फेरि पनि मैले उसलाई सोध्यो, अझै तिम्रो सुत्ने टाइम भएन भनेर भन्दाखेरि अब सक्नु लागेछ, अलिकति तुरपाई मात्रै बाँकी छ, म आउँछु भनेर भन्यो। अनि गयो। गएपछि फेरि एकछिनपछि आयो, लगभग 1 घन्टापछि। त्यतिखेर टाइम ठ्याक्कै 11 बज्न लागेको थियो है सर, 11 बज्न लागेको थियो। मैले मोबाइल हेर्दाखेरि 11 बज्न लागेको थियो। अनि 11 बजी चाहिँ के भन्यो भनेदेखि एउटा हातमा चिजबल लिँदै आयो है, चिजबल लिँदै आयो। मलाई त भोक लाग्यो, काम गर्दा गर्दा ऊ करेन्ट चाउचाउ मैले उमालेर खायो।
अनि ल लिनु तपाईँ पनि चिजबल खानु भनेर अनि मलाई पनि चिजबल दियो। अब मैले यसरी चिजबल निकालेर दुईटा दाना मुखमा लगाएँ है, लगाएँ। अब त्यो अनिदो भइसक्यो त्यति टाइममा। अनि त्यो चिजबल खाएर अनि मेरो श्रीमतीले एउटा कपडा दियो। त्यो कपडाको धेरै मैले खोजी गरेँ, मेरो घरभरि नै छान मारेँ मैले त्यो कपडाको टुक्रा, तर मैले भेटाउन सकिनँ है। त्यो कपडाको टुक्रा मेरो हात पुस्नु र मुख पुस्नु मलाई दियो। मैले जसरी लिनु हात र मुख पुस्नु भन्यो, मैले त्यसरी नै हात र मुख पुस्यो। अनि म एकदमसँगले निधाएछु। हेर्नु सर, मलाई त्यो कपडामा के थियो के थिएन भन्ने कुरो अझै पनि म एकदम सोच्न सकेको छैन। म एकदमसँगले निधाएपछि अनि ठ्याक्कसँगले उसको योजना अनुसारले काम, दराजको लोकर खोलेर होइन, के अरे सरसामानहरू निकालेर कपडाहरू निकालेर अनि मेरो श्रीमतीले मलाई ओछ्यानमै छोडेर चाहिँ गएको अवस्था देखियो।
दर्शकबिन, म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, एउटा बच्चालाई जस्तो चाहिँ एउटा के भन्नुभयो खुवाएको, चिजबल खुवाएर श्रीमती फरार। कस्तो अचम्म हेर्नुहोस् त, एउटा बच्चालाई जस्तो चाहिँ झुकाएको रहेछ भन्ने यहाँ बुझिन्छ। र तपाईँको श्रीमतीको नाम के हो भन्नु?
मेरो श्रीमतीको नाम रिङ्की कुमारी बुर्जा।
रिङ्की कुमारी बुर्जा। र मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने नि, श्रीमान विदेशमा हुँदा श्रीमतीहरू भाग्ने गर्छन् होइन, तर तपाईँ त यहीँनिर चाहिँ कुखुरा काट्दा काट्दै साइकल बनाउँदा बनाउँदै एउटा चिजबलले अल्मलाएर श्रीमती भागेछ। यो चाहिँ मलाई अचम्म लाग्यो नि।
अब खोइ सर, त्यो त भन्न सक्दिनँ। जब मेरो श्रीमती यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ 1 बजे राति, ठ्याक्कै 1 बजे राति यहाँ बाइक आएको थियो। अब को गयो को गएन मैले चाहिँ त्यो डिटेलमा मलाई थाहा भएन भनेर भोलिपल्ट उहाँले सुनाउनु भयो। अनि मलाई छर्लङ्ग भयो, हो त्यही बाइकवालाले लग्यो भन्ने कुरो चाहिँ थाहा भयो।
जस गाडी चलाउने मान्छे चाहिँ बाइकमा यहाँ चाहिँ ठुलो गाडीबाट आएन रहेछ, बाइकबाट चाहिँ लिएर गएछ, लिएर त गयो।
अनि हजुर,
र अहिले ड्राइभर पनि छैन, ड्राइभरले गाडी चलाउँदै चाहिँ छैन रहेछ। उसलाई फोन गर्नुभयो?
हामीले बुझ्दाखेरि हेटौँडामा चाहिँ त्यो के अरे वज्र पेन्ट, घर पोलिस गर्ने पेन्टको गाडी चलाउँदो रहेछ।
हजुर हजुर,
त्यो के भन्छ योधा के योधा जस्तो सानो बोलेरो जस्तो त्यस्तो गाडी चलाउँदो रहेछ। अनि त्यो गाडी नम्बरहरू पनि हामीले मौजुद गरेँ, यो यही गाडी फलानाले चलाउँछ, प्रताप घलान भन्नेले यही गाडी चलाउँछ भन्ने कुरोहरू त्यहाँबाट कम्पनीहरूबाट पनि हामीलाई थाहा भयो।
तपाईँको के यति
अब अहिले चाहिँ चलाउँछ चलाउँदैन सर मलाई थाहा भएन त्यो कुरो।
होइन, यसो बुझाइमा चाहिँ त्यही गाडीमा चाहिँ लिएर चाहिँ हिँडिरहेको जस्तो लाग्छ ड्राइभरले मलाई चाहिँ, मेरो सोचबाट होइन।
हजुर हजुर, हुनसक्छ हुनसक्छ हुनसक्छ,
चाहिँ एउटा छ नि, ड्राइभरमा साइली मोटर चलाउँदै भन्दै चाहिँ गाडीमै चाहिँ लिएर हिँड्दै होइन, हाँसखेल गर्दै, अब यति बेला त उनीहरूको नयाँ जोडी हो होइन, चाहिँ रमाइलो गर्दै हिँडेको जस्तो लाग्छ।
हजुर हुनसक्छ।
यस्तो सोचाइमा चाहिँ तपाईँलाई के लाग्छ?
अब सर नदेखेको कुरो त म कसरी भन्नु, अहिले चाहिँ आफै पीडामा छु होइन। अब जुन रुममा हामी बस्थ्यो त्यो रुममा अहिले जाने अवस्था पनि मनै लाग्दैन।
पक्कै पनि त्यो रुम हामी देखाउने नै छौँ। र श्रीमतीले घरबाट तपाईँको के के चाहिँ लिएर गयो?
अब नगद पैसा भन्नुपर्दाखेरि सर बैङ्कको पैसा र घरको जुन खातामा राखेको पैसा होइन, एउटा खुत्रुके बचत थियो, त्यो पैसा सबै मिलाउँदाखेरि 6 लाख समथिङ पैसा निक्लिएको छ घरबाट बाहिर।
चुर्लुमै बनाइदियो 6 लाख।
अनि 6 लाख पैसा। अनि मैले जुन सुन चाँदी पसलबाट कारोबार गर्दै थिएँ त्यो सुन चाँदी पसलमा गएर मैले त्यो त्यहाँको बिलहरू एक्टिभ गर्दा त त्यो घरमा छोडेको बिलहरू सबै एक्टिभ गर्दाखेरि चाहिँ 8 तोलाभन्दा बढी चाहिँ सुन घरबाट निक्लेको छ।
बाबा, होइन, यो तपाईँले बा आरोप लगाउँदै हुनुहुन्छ कि 8 तोला चाहिँ सुन लिएर गएकै हो त?
होइन सर, तपाईँहरूले त्यो भिडियोमा, उसको भिडियोमा हेर्नुभयो भने टिकटकमा गएर होइन, रिङ्की मगरमा गएर तपाईँहरूले हेर्नुभयो भने, त्यो टिकटक हेर्नुभयो भने तपाईँहरूले त्यो कानमा कति ठाउँ छेडेछ भन्ने कुरो तपाईँहरू आफैले अन्दाज गर्नु सक्नुहुन्छ।
झप्प सुन लगाइदिनु भएको थियो।
हजुर, कानमा यो घाँटीमा मात्रै 5वटा सेट छ, घाँटीमा मात्रै।
बाबा,
अनि यो कानमा त्यो रामलीला झुम्का, त्यो मरवारी, त्यो के के हो त्यो अब मलाई त्यति थाहा छैन है। रिङहरू सबै छ, उसले चाहेको जति सबै रिङ के अरे सुनहरू भरिपूर्ण छ।
तपाईँले सुनले सजाएर राख्नुभएको श्रीमती होइन, यति बेला तपाईँलाई चटक्कै छोडेर ड्राइभरले लिएर जाँदा होइन, श्रीमतीको त माया त लाग्दै होला नि त तपाईँलाई कति होइन?
हजुर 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 हजुर, एकदम एकदम। अहिले पनि म के भन्छु मिडियाको अगाडि,
कति वर्ष अगाडि, ए कति वर्ष भयो विवाह गर्नुभएको?
मैले 2062 वैशाख 16 गते लिएर आएको है।
हजुर।
अहिले 62 र 82ले तपाईँको 20 वर्ष भयो, अनि झन्डै 21 वर्ष भयो।
बाबा,
अब अहिले 8 लागिसकेपछि 21 वर्षमा लाग्यो, 21 वर्ष।
21 वर्षसम्म जोडिएको नाता जोडिएको एक्कासी तोडेर गयो।
हजुर
मन त जो कोहीको पनि रुन्छ होइन, तपाईँको पनि मन रोइरहेको छ, हृदयको मन रोएको कसले पो देख्छ र? आफ्नो भन्ने मान्छेले नै नदेखिसकेपछि होइन, तपाईँले त सँगै जिउला सँगै बाँचौला चाहिँ जीवनको अन्तिम साससम्म चाहिँ साथ देला श्रीमतीले, मैले पनि साथ दिन्छु भनेर त ल्याउनु भएको हो नि होइन।
हजुर हजुर
आखिर त्यो जुन जिन्दगीको गन्तव्यसम्म नपुगिकन श्रीमतीले चटक्कै यसरी चाहिँ माया गर्ने मान्छेलाई छोडेर जाँदा हृदय त पक्कै पनि रुन्छ नि।
हजुर, एकदम एकदम सर, एकदम।
रुइरहेको छ तपाईँको हृदय, तपाईँ भावुक पनि भइसक्नु भएको छ अहिले
अब मैले किन अरू कदम पनि मैले चाल्न लागेको थिएँ सर होइन। अब कस्तो अप्ठ्यारो होइन, मैले फेरि छोरा र छोरीलाई पनि हेरेँ है, छोरा र छोरीको अवस्था पनि फेरि होइन झन् बिग्रिला।
पक्कै पनि दर्शकवृन्द।
आमाले त छोडेर गयो, मैले पनि संसार छोडेर गइदियो भने मेरो बालबच्चालाई।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। उहाँ बोल्दा बोल्दै भावुक भइसक्नुभयो, आँखामा आँसु रसाइसकेको छ, आँसु झरिसकेको छ, किनकि उहाँले यतिसम्म माया गरेको, एउटा रानी बनाएर राखेको, सुन लगाएर झकमक्क बनाएर राखेको, एउटा साथ दिने, हरेक कुरामा साथ र हात दिने श्रीमतीले त चटक्कै छोडेर गएपछि कसको आँखाबाट आँसु झर्दैन र? हेर्नुहोस्, यति बेला उहाँ चाहिँ बोल्नु नसक्ने अवस्थामा आँसु झरिरहेको छ। पक्कै पनि यो आँसुले ती रानी बनाएर राखेको श्रीमतीलाई पक्कै पनि पोल्ने नै छ, हो कि होइन?
हजुर हजुर हजुर
तपाईँको आँसुले पोल्छ। हेर्नुहोस्, त्यसकारणले तपाईँ सम्पर्कमा आउनुहोला, समस्याको समाधान गर्नुहोला र त्यत्रो खाइ नखाइ एउटा साइकल बनाउने भन्नुभयो नि तपाईँ होइन, साइकल बनाउने के के काम गर्नुहुन्छ अरे तपाईँ?
हजुर, म पनि त्यही भन्छु। हजुर, साइकल बनाउँछु, कुखुरा काट्छु है, आफ्नै फ्रेस हाउस छ। अनि यसो गाउँघरतिर गएर चाहिँ नि त्यो सुँगुरहरू बङ्गुरहरू किनेर ल्याएर आफैले मारेर होइन बेच्ने गर्थ्यो होइन। काम चाहिँ 2-3 वटा काम नै गर्छु म होइन।
पक्कै पनि त्यो एउटा तपाईँको
घर बसी बसी मैले सोच्थेँ विदेश जानेले पनि यही भातै खाने हो, घर बस्नेले पनि भातै खाने हो भनेर भन्थ्यो। म घरै बसेरै मैले बालबच्चा पढाएर मैले श्रीमतीको इच्छा अनुसारको चिजहरू सबै मैले किन्दै गएको थियो। घरमा सजाउनु पर्ने चिजहरू पनि मैले केही चिज अहिले भित्र ढुकेर हेर्नुभयो भने सर केही चिजको कमी छैन, घरमा भरिपूर्ण सामानहरू मैले हालेर राखेको छु।
त्यस्तो तपाईँले भरिपूर्ण राख्दा पनि होइन, भरिपूर्ण गरेर राख्दा पनि, रानी जस्तो बनाएर राख्दा पनि आखिर के चाहिँ नपुगेर तपाईँको श्रीमती गएको रहेछ, भागेको रहेछ? तपाईँलाई के लाग्छ कि उसको के इच्छा आकाङ्क्षाहरू अझै कम पुऱ्याउनु भएको थियो कि अरू कुनै?
त्यस्तो त केही पनि होइन सर, अब सबै कुरोहरू मैले पुगाइराखेको थियो। यो फोन आउँथ्यो है, पटक पटक फोन आउँथ्यो मेरो श्रीमतीनिर है। आएपछि अनि कसको फोन गरेको भनेर छोराछोरीले पनि भन्थ्यो होइन। भनेपछि ऊ अलिक रिसिन्थ्यो कि चिडिन्थ्यो। अनि ठुली मम्मीको फोन हो भन्थ्यो, घरि ठुलो बुवाको फोन हो भनेर भन्थ्यो है। अनि हामी झुक्कलमा पऱ्यो। हामीले के सोच्यो, पक्कै दिदीकै फोन होला, दिदीसँग गफ गरेको, अब दिदी बाहिर चाहिँ इन्डिया छ होइन, दिदीसँग गफ गरेको होला भनेर हामी बुझ्थ्यो कि। त्यसरी छोरा पनि झुकियो, म पनि झुकियो। अनि त्यहाँनिर काम गर्ने जति छ मेरो स्टाफहरू, टेलरमा खट्ने स्टाफहरू 3जना, त्यो स्टाफहरू पनि झुकियो। त्यो स्टाफहरूलाई पनि के भन्दो रहेछ भनेदेखि दिदीको फोन, भिनाजुको फोन भनेर झुकाइदिँदो रहेछ उनीहरूलाई पनि। आखिर तिनीहरूबाट पनि मैले त्यो कुरोहरू त म्यासेज पाउँथ्यो होला होइन, उनीहरूलाई पनि झुकाएर राखिदिँदो रहेछ। अनि मलाई झुकाउने, मेरो छोरीलाई झुकाउने, छोरालाई झुकाउने गर्दै आयो त्यो फोनबाट। लगभग झन्डै झन्डै 1-1.5 वर्षको यिनीहरूको रिलेसन रहेछ। मैले कुरा बुझेअनुसारले कल डिटेल हेर्दाखेरि त्यस्तो पायो। अनि झुकाउँदै आयो, जतिखेर पनि दिदीकै फोन भन्थ्यो। अनि दिदीको फोन भनेपछि अनि वास्ता गर्थेन क्या, दिदीको फोन आखिर घर छोडेर गएको छैन, मेरै श्रीमती हो होइन, ऊ एक दिन पनि बाहिर सुतेको पनि होइन, गएको पनि होइन भनेर म त्यसरी एकदम ढिट एकदम विश्वास गर्थेँ मैले है। अनि जुन मैले भने नि असोज 13 गते दिदीको फोन आएछ है, असोज 13 गते फोन आएपछि अनि अचानकै भने मलाई दिदीले बोलाएको छ भेट्नलाई, इन्डिया जान लागेको रहेछ, भेटघाट गर्नु बोलाएको छ भनेर भने। अनि भेटघाट गर्नु बोलाएको मान्छे 9 दिनसम्म बस्यो है। यो दसैँको टाइम थियो। यहाँ चाहिँ मैले राँगा सुँगुरहरू किनेर राखेको छ अब मार्नलाई भनेर है। अब दसैँको टाइम छ, मान्छे छैन। अनि मैले त्यही पनि गाउँको मान्छेहरू स्टाफहरू खोजेर त्यो कामहरू सकाएँ मैले, दसैँमा मार्नुपर्ने चिजहरू मारेँ। अनि दसैँ सकेर अन्तिम पूर्णेको भोलिपल्ट ठ्याक्कै 21 गते 9 दिन माइतीमा बसेर आयो।
आएपछि गाडी नै रिजर्भ गरेर आउनु भएको रहेछ है। जेठी सासू पनि आएछ, मेरो छोरी आएछ। गाडी रिजर्भ गरेर आएपछि फेरि त्यो गाडीमा जेठी सासू चाहिँ जानुभएछ। म बजार गएको थिएँ त्यो दिन। अनि घरमा हेर्छु त मेरो श्रीमती आएछ। मलाई त धेरै एकदम एकदम खुसी लाग्यो कि यत्रो ठुलो छाती भयो।
खुसी लाग्यो।
अनि श्रीमती नहुँदाखेरि मैले खाना पनि थोरै खान्थेँ, पीडा हुन्थ्यो, चिन्ता हुन्थ्यो है। अनि त्यो दिन श्रीमती आफ्नै आँखाको अगाडि हुँदाखेरि मैले धेरै खाएँ के, धेरै, दुई रात एकदम मजाले सन्तुष्टि हुन्जेलसम्म मैले खाना खाएँ है।
खाना पनि धेरै खानुभयो।
अनि 21 गते साँझमा आएको, 21 गते मैसँग नै बस्यो है, मैसँगै अब होइन बस्यो। अनि 22 गते राति, जुन अघि नै मैले के भनिहालेँ अगाडि है, त्यो 22 गते राति चाहिँ म बेडमा सुतिराखेको छ, उसले चाहिँ मेसिन चलाइराखेको छ, मेसिन चलाउने फोन गर्ने गरिराखेको थियो। मैले सोचेँ दिदी चाहिँ कोही फोन हो भनेर भन्यो। अनि अब सुत्ने टाइम तिम्रो भएन भन्दाखेरि उसले त्यही भन्थ्यो क्या, यो दिदीको कपडा हो, छिट्टो कपडा चाहिँ भोलि नै तयार गरिदिनु पर्नेछ, त्यही भएर म एकछिन त्यो सिलाएर म आइहाल्छु भनेर भन्यो। अनि म होला नि भनेर बस्यो। अनि हुँदै गर्दाखेरि 11 बजी रातितिर फेरि आयो। आएर एउटा हातमा चिजबल रहेछ है, एउटा हातमा चिजबल लिँदै आफूले पनि खाँदै, अब अगाडि नै निकालेको हुनुपर्छ त्यो चिजबल मेरो ख्यालमा, उसले आफूले खाने अगाडि निकालेर मैले खाने चाहिँ त्यसमा दिएको हुनसक्छ है। अनि लिनु तपाईँ पनि चिजबल खानु भनेर मलाई चिजबल दियो। मैले पनि अब त्यो निन्द्राले लट्ठ भइसकेको थियो त्यतिखेर 11 बजी राति। अनि यही हातले दुईटा दुईटा दाना निकालेर मैले खाएँ। खाएपछि एउटा कपडा दियो है, यो कपडाले मुख पुस्नु, हात पुस्नु भनेर भन्यो। अनि मैले त्यो कपडाले हात पनि पुसेँ, मुख पनि पुस्यो है। अब त्यो सर त्यो कपडामा के थियो मलाई त्यो कुरो चाहिँ थाहा भएन है।
बेहोस बनायो क्या?
त्यो कपडा जब मेरो मुखमा परेर मैले हात पुस्यो, म एकदमसँगले निधाएँ। हेर्नुहोस् है, एकदमसँगले निधाएँ।
ओ रहस्यमय कुरा भर्खर खुलियो है, भर्खर।
निधाइसकेपछि उसको योजनाको कामहरू जुन गरिराखेको रहेछ मलाई थाहा भएन। जब 2 बजे निन्द्रा मेरो खुल्यो, हेर्छु चैन गेट खुलिराखेको छ। मिसिन हुने कोठामा जुन मेरो त्यो टेलर कोठामा पङ्खा नाचिराखेछ, बत्ती पनि बलिराखेछ। अनि यो प्यासेजमा राखेको जुन अगाडि बल्ने बत्ती चाहिँ बन्द छ, मारेको रहेछ, त्यो बत्ती चाहिँ मार्नु भ्याएछ। अनि पङ्खा नाचिराखेछ, म यसो हेरेँ मेसिनमा छैन मान्छे। अनि सोफातिर गएँ हेरेँ छैन, कहिले त सोफामा आएर सुतिदिन्थ्यो। अनि टोइलेट पो गयो कि के हो भनेर भित्रको टोइलेटमा हेरेँ, टोइलेटमा पनि छैन। बा माथि छतमा पो छ कि, छतमा पनि चढेँ। अनि छतमा चढिसकेपछि धाउ धाउ म यहाँ बाहिर आएँ, बाहिरको टोइलेटमा गेट खुलेको देख्ने बित्तिकै बाहिरको गेटमा आएँ। आएपछि यहाँ टोइलेट आएपछि टोइलेटमा पनि छैन। अनि मलाई शङ्का कहाँ गयो भनेदेखि अब हाम्रो त माइली छोरीको चाहिँ इङ्गेजमेन्टको कुरा चलिराखेको थियो, बिहेको कुरा चलिराखेको थियो, यो छ्यामा छोरीको चाहिँ होइन आमा छोरीको केही कुरा होला कि भनेर। अनि म त्यहाँ 2 बजी राति नै गएँ। अनि हेरेको सबैजना त्यहाँ चकमन्ड सुतिराखेको छ, आफ्नै आफ्नै पाराले सुतिराखेको छ। अनि उसले लगाउने चप्पल हेर्छु कहीँ छ कि, अनि कान ठाडो पारेर सुने मैले, बा त्यहाँ छ कि छोरीनिर भनेर, छैन। त्यसपछि आएर म छतमाथि 5 मिनट 10 मिनट मैले सुन्यो, कान ठाडो पारेर कतै पो मेरो परिवारको आवाज सुन्ने हो कि भनेर। अनि एउटा यहाँ भदैनी केटी छ, उसँग धेरै मिल्ने साथी हो। अनि त्यहाँनिर त्यो आँगना छेउमा गएर मैले ध्यानले सुनेँ, बा गफ गरेको पो सुन्छ कि यता पो छ कि, छैन। तब मलाई शङ्का लाग्यो। शङ्का लागेर आएर मैले दराज खोलेँ। यति सेफ्टी तरिकाले सबै चिज गरेर रहेछ भन्ने कुरो आज मलाई थाहा भयो है। यति मजाले त्यो सुन निकालेको रहेछ। सुन सबै निकालेर ट्याक्कसँगले फेरि चाबी लगाइदिएको रहेछ।
चाबी ल्याइदिएको
अनि चाबी चाहिँ भित्रपट्टि फालिदिएर रहेछ। अनि मैले सुनतिर मेरो ध्यान गयो, किनकि ऊ माइती जाँदाखेरि 9 दिन जुन माइतीमा बस्यो, माइती जाँदाखेरि मैले उसको चेक गरेको थिएँ क्या, कति सुन रहेछ र कति पैसा उसले राखेको रहेछ, सेभ गरेर रहेछ भन्ने कुरो मैले हेरेँ। हेर्दाखेरि त्योभन्दा अगाडिको दिनमा पैसा पनि थियो, सुन पनि थियो, सबै थियो। अनि अब चाबी खोज्छु, चाबी भेटेन। मलाई शङ्का लाग्यो है, त्यो चैन लगाउने त यति लामो उति हुँदो रहेछ, त्यसको खोल, चैनको खोल यति लामो। अनि त्यो चैनको खोल बाहिर देख्यो। बाहिर देखेपछि मलाई शङ्का लाग्यो, अब चैनको खोल उसले चाहिँ लगाउनु थालेको थियो झोलामा, अटेन, अनि यति लामो त्यहीँ छोडेर रहेछ। त्यो खोल देख्ने बित्तिकै मलाई शङ्का लाग्यो, अब मैले हेर्नुपर्छ, जसरी भए पनि हेर्नुपर्छ भनेर मैले अलिक हातले जोडोले उता ठेल्दाखेरि त्यो खुल्यो। खुलेर हात ढुकाएर हेर्दाखेरि एउटा पनि छैन। अनि मलाई एकदमै म उ त्यो भयो क्या, नर्भस जस्तै भयो, बेहोस भएन।
छैन, बेहोस त हुनु भएन।
मैले तैपनि मेरो छोराछोरी सुतिराखेको छ, मैले कसैलाई पनि पीडा पोखाउने कुरोहरू आएन। म के गरेँ भनेदेखि बाइक छँदै थियो, डाइरेक्ट गयो, अब यता खोज्दा खोज्दा मेरो त 2 बजे उठेको, 3 त बजिहाल्यो। राति राति नै म ससुरालमा पुग्यो। ससुराल मेरो टाढो छैन, छेउमै छ है। ससुरालमा पुग्दाखेरि अब त्यहाँ एकैचोटि नाम लगाउने कुरा भएन। अनि बल्ल बल्ल उठ्यो, खबरहरू गर्दा गर्दा बल्ल बल्ल उठेपछि अनि सासु आमाले भने यति राति किन आउनु भएको भनेर। यति राति आउने जरुरी पर्यो, मेरो परिवार रिङ्की नै छैन, रिङ्की घर छोडेछ, हेरेको दराजमा सुन पनि छैन, लत्ता कपडाहरू पनि छैन, नयाँ नयाँ कपडाहरू पनि छैन, अब रिङ्की कहाँ गयो थाहा छैन भनेर भन्यो, यहाँ पनि आएको छैन भनेर भन्नु थाल्यो सासूले। अनि साला केटा पनि उठ्यो, साला केटा रिसायो एकछिन, तपाईँहरूले झगडा गर्नुभयो होला, पिट्नुभयो होला, दिदीलाई भेटेपछि तिमी आफै गफ गर, म केही भन्दिनँ, दिदीलाई के भनेको थियो भनेको थिएन, तिमी आफै गफ गर भनेर भने है। अनि सँगसँगै जस्तो आयो, जेठी दिदी र साला सँगै आयो। सँगै आएर अनि अब उनीहरू भन्छ अब हामी निवेदन दिन्छु तपाईँमाथि भनेर भन्छ। देऊ, मैले कुटपिट गरेको भए पो होइन, मलाई यस्तो गरेर गएको छ, यहाँ पीडा मैले खप्नु परिराखेको छ, अब तिमीहरू कुन हिसाबले दिन्छ देऊ, तर म आफ्नै हिसाबले म दिन्छु भनेर मैले थानामा गइकन उसको हुलिया उसको फोटो मैले गरेर चाहिँ नि त्यहाँ निवेदन दिएँ। दिइसकेपछि हेर्नुहोस् है, दिइसकेपछि त्यही दिनको राति अब म्यासेज चाहिँ उसले भोइस चाहिँ कतिखेर छोडेको थियो भेनाजु चाहिँले, त्यो चाहिँ मैले हेरिनँ है। उसको इन्डिया बस्ने भेनाजु दिदी चाहिँ नेपाल आएको, इन्डियाबाट नेपाल आएको, उसैलाई भेट्नु चाहिँ मेरो श्रीमती गएको। अनि इन्डियाबाट उसले भोइस रेकर्ड छोडेर साली चाहिँलाई, मेरो परिवारलाई, साली तिमीले घर छोडे कि छोडेन, छोडिसकेको भए त्यो साला हरामीको घर फर्केर नजाऊ है, अनि जुन केटासँग तिमी गएको छ त्यही केटालाई तिमी उत्यो गरिराख, नछोड त्यो केटालाई भन्ने शब्द प्रमाण चाहिँ मैले त्यतिखेर उत्यो गर्नु भ्याइनँ है।
प्रमाण छ? प्रमाण छ तपाईँसँग?
अनि पछि गर्छु भन्दा भन्दा म पनि अतासिएँ के यो कसलाई भनिराखेछ भन्दै जाँदाखेरि अनि त्यतिखेर मैले यो गर्नुपर्ने रहेछ थाहा भएन, म पनि अतालिएँ होइन। यस्तो कुरोहरू मलाई कसैले सिकाएन पनि। अहिले यो लगभग 2 महिना हुनु लागिसक्यो सर। मैले चाहिँ के सोच्थेँ भनेदेखि मेरो परिवार जोसुकैले लगे पनि है उसलाई छोडिदियोस्, उसलाई छोडिदियोस्, उसले घर बालबच्चा होइन यत्रो चाहिँ अर्जाएर राखेको सम्पत्तिहरू छ होइन, धेरै हामीले दुःख गरेको छ घरहरू बनाउँदाखेरि होइन, अब उसले त्यो छोडेर आइदियोस् अझै पनि भन्छु क्या म है। अब
पक्कै पनि हेर्नुहोस्,
रिङ्की कुमारी बुर्जा,
रिङ्की कुमारी बुर्जा, हेर्नुहोस्, यस्तो श्रीमान पाउनु त निधारमा लेखेर आउनुपर्छ। हेर्नुहोस्, तपाईँले छोडेर कसैसँग गए तापनि श्रीमानले अहिले के भन्दै हुनुहुन्छ?
केटाको नाम पनि लिइदिनु भयो।
के हो केटाको नाम चाहिँ?
केटाको नाम प्रताप घलान लामा घलान।
प्रताप धलानलाई पनि हाम्रो भिडियो हेरिराख्नु भएको होला तपाईँले है। हामीले धेरैजना त्यसरी लुकाएर अर्काको श्रीमती चोरेर लगेको लुकाएको चाहिँ हामीले बिहानको राति आएर चाहिँ पक्रेका छौँ। तपाईँ अहिले मोज मस्ती गर्दै खुसी भएर बस्दै हुनुहुन्छ होला होइन, अर्काको श्रीमतीसँग। तपाईँलाई हामी पक्कै पनि बिहानको राति रङ्गे हाने नै छौँ। तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमतीलाई चाहिँ घर पठाइदिनुहोस् है। यो राम्रो होइन, अर्काको जोडीलाई एउटा चाहिँ छुट्याएर लानु होइन। तपाईँको श्रीमती चाहिँ बिहानको राति नै हिँडेको है, कति बजी राति?
राति नै 1 बजे राति निक्लेर, 1 बजे राति
1 बजी राति अर्काको श्रीमती चोर्ने। हेर्नुहोस्, श्रीमान श्रीमतीको भिडियो नल्याउँ भन्छु, तर यसरी पीडामा परेर हामीले बोलाइसकेपछि उहाँहरूको कुरा राख्नै पर्छ। अब कहाँ खोज्ने त? प्रहरी प्रशासनमा हुलिया निवेदन दिनुभयो, अब होइन गाह्रै छ भेट्नको लागि, सञ्जालबाट भेट्ने हो।
दियो, दिइसक्यो।
त्यस कारणले हामीले चाहिँ कुरा राख्नै पर्छ, किनकि हेर्नुहोस्, आज यी श्रीमानलाई छोडेर मात्रै गएन, खुन पसिना गरेर कमाएको 8 तोला सुन भन्नुभयो होइन, 8 तोला सुनको कति हुन्छ होला आफै सोच्नु होला।
हजुर
र पैसा 6 लाख भन्नुभयो भने 6 लाख नाङ्गो बनाएर श्रीमती जान्छन् त श्रीमानको हालत कस्तो हुन्छ?
होला।
त्यो पनि अहिले ड्राइभर, त्यो झिल्के ड्राइभरले लगेको थाहा पाउँदा पाउँदा पनि मेरो श्रीमती फर्काइदियो भने श्रीमान। हेर्नुहोस् कति माया रहेछ श्रीमतीको। पक्कै पनि उहाँको कुराबाट बुझ्न सकिन्छ। र तपाईँको श्रीमतीले अहिले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मेरो श्रीमतीले अहिले हेर्दै हुनुहुन्छ भने होइन, म मिडियामा यही भन्छु, जहाँ भए पनि त्यो क्षणिक होइन, हामीले क्षणिक जीवनलाई हेर्नु हुँदैन, हाम्रो जीवन भनेको अलिक होइन एकदमै लामो छ होइन।
एकदमै।
अब एक दुई दिनको जिन्दगी होइन। अब यति 18 वर्षको छोरा छ, उसको अब होइन हामीले चाहिँ नि बुहारी भित्राउनु पर्छ। बुहारी भित्राउने बेलामा म एक्लै हुँदाखेरि मलाई असहज हुन्छ होइन। आमा बुवै छ भने अलिक हाम्रो होइन हर्ष खुसीहरू हुन्छ छोराछोरीमा पनि। अब छोरी पढ्दैछ, भोलि गएर चाहिँ 5-6 वर्षको बादमा छोरीको पनि बिहे हुन्छ, हामीले फेरि ज्वाइँ खोज्नुपर्ने हुन्छ। त्यतिखेर होइन दुवै श्रीमान श्रीमती भइदियो भने होइन, आमा बुवा भइदियो भने ती छोराछोरीको मनहरू पनि अलिक राम्रो हुन्छ होइन, खुसी हुन्छ होइन। अब अहिले हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि अब यसरी चितर बितर भएर ऊ पनि मलाई लाग्छ जहाँसम्म ऊ पनि जुन ठाउँमा छ त्यो ठाउँमा ऊ पनि खुसी छैन होला होइन। उसलाई छोडेर उसलाई पनि होइन जुन केटाले लगेको छ त्यो प्रताप घलान लामाले होइन, ती भाइले पनि र अरूको श्रीमतीमाथि यस्तो खेलबाड मैले केही दिन गर्यो होइन, केही दिन गर्यो, मैले गल्ती गर्न पुगेको रहेछ भन्ने हिसाबले उसले पनि सोचेर ती श्रीमतीलाई, मेरो श्रीमतीलाई चाहिँ उसले पनि पठाइदिनु सकोस् र श्रीमतीले पनि बुझोस् यो कुरो, मेरो श्रीमानले अझ पनि मलाई चाहिँ बेत्ताएको छैनछ, लत्याएको छैनछ, मलाई अझै पनि उसले खोजी नै राखेको रहेछ, मलाई अझै पनि उसले आफ्नो हृदयमा राख्न खोजेको रहेछ भन्ने कुरो चाहिँ मेरो श्रीमतीले यही भिडियो मार्फत बुझिदिएको हुन्छ।
र म अर्को कुरा भन्न चाहन्छु, तपाईँलाई सोध्न चाहेँ, प्रताप घलन उहाँ पनि श्रीमती छ, बच्चाहरू छ, कहाँ उहाँको घर चाहिँ थाहा छ तपाईँलाई?
हजुर छ, बच्चा छ, श्रीमती छ, छ सर।
कहाँनिर हो?
उहाँको घर चाहिँ हाम्रो नगरपालिका चाहिँ एउटै हो, हाम्रो चाहिँ 13 नम्बर ईश्वरपुर 13 नम्बर वार्ड, उसको चाहिँ ईश्वरपुर नगरपालिका के अरे ईश्वरपुर नगरपालिका वार्ड नम्बर चाहिँ 4, प्रताप घलान।
बाबा, एउटै ठाउँकोले पो रहेछ त्यस्तो, एउटा साथी जस्तैले विश्वासघात गर्यो तपाईँलाई होइन?
हजुर हजुर, गाउँ चाहिँ फरक, गाउँ फरक
र प्रताप घलनको श्रीमतीले तपाईँले सम्पर्क गर्यो भन्दै हुनुहुन्थ्यो अघि, के भन्नुहुन्छ उहाँको श्रीमतीले चाहिँ?
गरेछ गरेछ गरेछ। उहाँले के भन्छ, दाइ मिडिया बोलाउनु, मिडिया आइसकेपछि मलाई फोन गर्नु, भिडियो कलबाट म पनि बोल्छु भनेर भन्नुभएको छ।
उहाँ यहाँ आउनु सक्नुहुन्न?
उहाँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ छ, यहाँ उत्योबाटै यहाँ तपाईँहरूले बोलिदिनु उहाँसँग है त
काठमाडौँमा हामी अवश्य
एकचोटि कल
है।
कल गर्नुहोस् त।
अब हामी कल गर्नेछौँ।
पक्कै पनि चाहिँ उहाँको प्रताप घलनको श्रीमतीसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँले फोन उठाइराख्नु भएको छैन। गङ्गामा
माझी हो
उठाउनु भने बिजी हुनुहुन्छ कि उठाउनै भएन त।
मेसेज छोड्नु त, मेसेज डाइरेक्ट कल गर्नु न एकचोटि।
डाइरेक्ट कल हो, डाइरेक्ट होइन यो?
होइन होइन,
यो उसमा
ए डाइरेक्ट कल गर्नु एकचोटि, डाइरेक्ट कल गर्नु त।
एकचोटि डाइरेक्ट कल गर्नु, अनलाइन आउनु।